हामी आज बाटो खन्छौँ, खन्नै पर्यो। यी देखिहाल्नुहुन्छ। हामी दिनभरि चाहिँ आजको यो झिस्कुना भड्काउन हाल्ने काम गर्छौँ र गाडीलाई अवरोध हुने काम हुन्छ। ल जाउँ जाउँ, हामी यहाँ एकैछिन काम गर्छौँ। यो
उहाँहरू पनि आउनुहुँदैछ।
ल ठिक छ, हामी हेर्छौँ। र
अब ठेकदारले चाहिँ अब कामै नगरिदिएपछि अब कसै केही नलाग्दो रहेछ। अब काम गराउनु पर्छ भनेर यहाँको हाम्रो माननीयहरूसँग धेरै कुरा राखेर
बाटो बनाउँदै हुनुहुन्छ।
हजुर, ठाउँ ठाउँमा कुरो राख्न पनि पुग्यो। फेरि पनि अब स्थलगत सम्झौता पनि भएको, तर अब ठेकदारले काम गर्छु भनेर प्रतिबद्धता जनाएको पनि थियो र सम्झौता पनि भएको थियो।
हजुर,
तर त्यो खालि एउटा लिखित कागजमा मात्रै सम्झौता भयो अनि कार्यान्वयन भएन। त्यही भएर मलाई लाग्छ यो ठेकदारलाई चाहिँ ठेकदारकै कमी कमजोरी हो, राज्यको भन्दा पनि ठेकदारकै कमी कमजोरी लाग्छ।
नेपाल दर्शकबिनहरू, यो हाम्रो धरान। आज हामी 2082 साल साउनको आज 6 गतेका दिन हामी बाटो भड्केको बनाउनलाई हामी जाँदैछौँ। यो कोप्चे दानाबारी सडक खण्डमा चाहिँ पहिरो भड्केको हुँदाखेरि अहिले अब मिसिन पनि तत्काल बर्खामा अलिक गाह्रो हुने भएको हुनाले हामी चाहिँ अहिले सबै साथीहरू आउँदै हुनुहुन्छ, पछाडि हुनुहुन्छ। हामी चाहिँ यहाँ अहिले यसरी यो धरानको रमणीय दृश्यलाई पनि कैद गर्दै हामी तपाईँहरूसँग समक्ष यो राख्दैछौँ। प्रदेश सरकार, केन्द्रीय सरकार, सङ्घीय सरकार र स्थानीय सरकारलाई पनि म जानकारी गराउन चाहन्छु। आदरणीय दर्शकबिनहरू, विभिन्न कालखण्डमा हामी तपाईँहरूसँग रहिरहँदाखेरि यो धरानको एउटा दृश्य दानाबारी चाहिँ अवलोकन गरिराख्दाखेरि हामी तपाईँहरूसँग धेरै कुराहरू हामी साट्नु खोजेका छौँ र तपाईँहरूसँग हामी यो प्रतिक्रिया पनि जनाउँछौँ। हामी कोकाको खाने पानीसँग पनि जोडिएका छौँ। यसै गरी हाम्रो ढुङ्गे कला पार्क धरान 4 को वार्ड अध्यक्ष धनबहादुर राईज्यूले त्यसलाई पनि राम्रो बनाइराख्नुभएको छ र यसै गरी आज मेयर साहबले फुल पनि रोप्दै हुनुहुन्छ। हामी चाहिँ यता हामी यो भिडियोहरू सबै देखाउँछौँ तपाईँहरूलाई। यसै गरी अरू साथीहरू पनि आउँदै हुनुहुन्छ, हामी उहाँहरूसँग पनि कुरा गर्छौँ। र दर्शकबिनहरू, र यसरी कुराहरू गरिराख्दाखेरि यी हाम्रो केटाहरू आउँदै हुनुहुन्छ। यी धेरैजना साथीहरू पनि हुनुहुन्छ, अहिले पछाडि हुनुहुन्छ अरू कोही साथीहरू। हामी यसरी अब यसलाई श्रमदानमा श्रमले चाहिँ राम्रो बनाउनुपर्छ, बाटोहरू बनाउने भन्ने खालको कुराहरूलाई चाहिँ विशेष गरेर चाहिँ प्रदेश सरकार र स्थानीय सरकारसँगको तहमा रहेर जुन कामहरू गरिराख्नु भएको छ त्यसलाई चाहिँ मध्यनजर गरेर केही कुराहरू यसलाई चाहिँ गर्नुपर्छ भन्ने खालको कुराहरूमा चाहिँ हामी यो भिडियोलाई हामी तपाईँहरू समक्ष राख्दैछौँ। यहाँ साथीहरू आउँदै हुनुहुन्छ। हामी आज बाटो खन्छौँ, खन्नै पऱ्यो। यी देखिहाल्नुहुन्छ। हामी दिनभरि चाहिँ आजको यो झिस्कुना भड्काउन हाल्ने काम गर्छौँ र गाडीलाई अवरोध हुने काम हुन्छ। ल जाउँ जाउँ, हामी यहाँ एकैछिन काम गर्छौँ। यो ल ठिक छ, हामी हेर्छौँ। र आदरणीय दर्शकबिनहरू, यो दृश्य भनेको चाहिँ दानाबारी डाँडाको, यो डाँडादेखि चाहिँ तपाईँको विभिन्न ठाउँमा चाहिँ अवलोकन गर्न सकिन्छ। केराबारी, दाँगी, मुगु, सतीसाली, पानमारा, ठिङ्गाबारी, सौनेतार, देवी गाउँ है, देउराली, यसै गरी धरान 15, 8, 17, 18, 19, 14, धरान 3, धरानको यी सबै दृश्यहरू चाहिँ यहाँबाट मजाले देखिने भएको हुनाले दर्शकबिनहरू यो रमाइलो ठाउँलाई बनाउनुपर्छ, यो रमाइलो ठाउँलाई चाहिँ जगेडा गर्नुपर्छ। र दानाबारी डाँडा, यो झुप्पे डाँडा, यसै गरी यो झुप्पे डाँडा पनि देख्न सक्नुहुन्छ। यो हाम्रो झुप्पे डाँडा, झुप्पे डाँडादेखि माथि त्यो देखिएको रिसोर्ट, राशि रिसोर्ट लगायत यतापट्टि हाम्रो पवित्र बिहानी छ, यो डाँडाले छेकेको छ, त्यो अलिकति माथि उठ्दा देखिन्छ। यो माथि झुप्पे डाँडा यो देख्न सक्नुहुन्छ र यो सिरगाउँ, माथिल्लो सिरगाउँ र यसै गरी यो तल्लो सिरगाउँ हुँदै विभिन्न कालखण्डमा बसेका ठाउँहरू यो अहिले दिउँसो अलिक बादल लागेको छ, त्यो भएर धरान चाहिँ यसरी देखिन्छ। दर्शकबिनहरू, यो रमणीय दृश्यलाई चाहिँ राम्रोको लागि हामीले धेरै कुराहरू सोचेका छौँ। यसमा हामी के गर्नुपर्ने, पर्यटकीय क्षेत्रलाई चाहिँ प्रबन्धन गरेर राज्यले पनि यसको चाहिँ सुव्यवस्था कायम गर्छ भन्ने हामीलाई लागेको छ दर्शकबिनहरू। र यसै गरी विभिन्न निकायहरूसँग पनि यो कुराहरू अघि बढेका छन्। 2075 सालमा टेन्डर लागेको निरञ्जन बस्ती हर्दे तेलिमपुर ढाँडे कृषि सडक खण्ड 2075 सालमा टेन्डर लागेर आज तपाईँको चाहिँ 7 वर्षको दौरानमा पनि कटिङसम्म पनि नगरेको अवस्थामा यहाँका नागरिकहरूले त्यति साह्रो पीडा भोग्नु परेको छ। त्यो भएको हुनाले यो पीडालाई चाहिँ कसरी अन्त गर्ने भन्ने कुराहरू चाहिँ राज्यसँग पनि यो कुरो चाहिँ पक्कै पनि राज्यको कानले पनि सुनियोस् र प्रदेश सरकारले पनि यो कुरालाई चाहिँ अगाडि प्रवर्ड गरेको होस् र राज्यको निकायहरूले त्यस्ता ठग ठेकदार र ठग मन्त्री यी सबै पार्टीका ती ठग मन्त्रीहरूलाई चाहिँ कारवाही गर्ने एउटा वातावरण क्रिएट गरोस् भन्ने हाम्रो मागसहित हामी यो भिडियो अपलोड गर्छौँ। र सोही सम्बन्धित निकायका साथीहरूले हेर्दै हुनुहुन्छ भने प्रतिक्रिया पनि दिनुहोला। र त्यो 2075 सालमा टेन्डर लाग्दाखेरिका मन्त्री को थिए हैन, र त्यो ठेकदार को, र त्यो प्रशासन लगायतका धरान उपमहानगरपालिकाको मेयर लगायतका त्यस्ता ओहदामा बसेका गरिमामय पदमा बसेका ती भुस्या कुकुरहरूले काम नगरेका जस्तो हामीलाई लाग्छ। हामी यहाँका स्थानीय भएको हुनाले हामी त्यति चाहिँ भन्छौँ। र ताल पऱ्यो भने अब मान्छेले चिरपोटले हान्नेसम्म चाहिँ मानिसहरू भएको हामी देख्छौँ र यो भिडियोमा हामी अर्को पनि हाल्छौँ। र कडाका साथ अब आउने दिनहरूमा चाहिँ कानुनले पनि त्यस्ता बुवासहरूलाई चाहिँ कारवाही गरोस् भन्ने हाम्रो सोच हो। त्यो राज्यको ढुकुटी मात्र नभएर त्यो आम नागरिकको पसिनाले आर्जेको पैसा 39 करोड पैसामा चाहिँ टेन्डर लागेर 2 वर्षमा कालोपत्र कन्या पोखरीसम्म गर्ने भनेको अहिलेसम्म तपाईँको चाहिँ 1 किलोमिटर पनि कालोपत्र नभएको र कटिङ पनि बाटोको अवस्थाहरू जीर्ण अवस्थामा रहेर स्थानीयहरूको ताण्डव मचिराखेको यो गाउँमा तपाईँ हामीले चाहिँ देख्न सक्छौँ। यति राम्रो दृश्य भएका ठाउँहरूलाई चाहिँ यो नेताहरूले चाहिँ गुमराह बनाएर यसलाई चाहिँ तपाईँको चाहिँ नि गुन्द्रुक जस्तो बनाएको हामीले देख्न सक्छौँ दर्शकबिनहरू। र यसरी मानिसलाई मर्नु न बाँच्नु बनाएको छ स्थानीय तहमा त सबै त्यो अन्तत नेताकै पोल्टोमा जाने भन्ने बुझ्नुमा आएको छ। दर्शकबिनहरू, हामी फेरि पनि यो भिडियोलाई जोड्छौँ, फेरि हेर्नु नभुल्नुहोला। धन्यवाद। दर्शकबिनहरू, यो हामी यसरी आज यो बाटोको हालत यस्तो छ। यो धरान 4 वडा नम्बर 4 को हर्दे कृषि सडक खण्डको चोक्टा यो तनिमा चाहिँ
यता नलगाउने
होइन हौ, यहाँ केही हुँदैन हो, यसमा।
कोप्चेमा झरेको हुँदाखेरि हामी अहिले विशेष गरेर हामी यहाँ यसलाई चाहिँ बनाउनुको निम्ति हामी आएका छौँ। र अब देखिहाल्नुहुन्छ दर्शकहरू, हामी यसरी काम गर्छौँ है त।
कति गरौँ हो आमामा यार।
हामीले हम्मर ल्याएनछौँ है।
हमर लिएन छौँ।
हो ल, त्यसो भने अब चाहिँ के गर्ने भने पालै पालो यो बेल्चा बस्दैन, हामी बस्छौँ एउटा बेल्चा बस्दैन,
बेलुका बस्ने
हमर त चाहिँदैन होला हौ।
पालै पालो
दुई तिनवटा ठुलो निक्ल्यो भने सबैले ढुँडेर अनि यहाँ लाउने।
ए पल्टाउँछु नि।
पल्टाउँछ, पल्टाउनु चाहिँ अब त्योभन्दा ठुलो छ भने एउटा उपाय गरौँ, पालै पालो गरौँ न, हतदिनको यसरी राख्यो भने चाहिँ यो चाहिँ ठ्याक्क ढिकुरा बनेर बस्छ क्या यो माटो चाहिँ।
त्यही त।
यो माटो अरू जस्तो बगेर जाँदैन, यो त बिल्कुल बिल्कुल
दाइ बिल्कुल हो, यो त कुन कुन फिल्ममा पो सुनेको जस्तो लाग्छ दाइले।
कुरो
फिल्मको कुरा फिल्म हेर्नु त थुप्रो छ डाइलेकहरू।
डेनीको फिल्म हेरेको हो तर के यिनीहरू के डेनीको हेर
त नबोले, त नबोले।
बल खेरो फाल्नु हुँदैन है। बल भनेको चाहिँ फेरि साथी हो, म त अहिले त हर्का साम्बाङको श्रमदानले एकदम बल भनेको चाहिँ त्यो एकछिनमा झोकाउँदो रहेछ होइन।
साथ नै हो हामी होइन अलि। त्यहाँ दाजु त एकछिन जाँदो रहेछ, आइजाँदो रहेछ श्रमदानमा भिडियो बनाएर।
ल ए त्यत्रो दिनभरि काम गरेको चाहिँ तैँले गरेका छस्, अचम्म हो होइन, भिड हेर्दैन, अचम्म छ हौ साथीहरू।
त जा त दिनु हौ, एकछिन गएर आइज ल त।
खाएको भने हात उठाउने है साथीहरू, खाएको हात उठाइहाल्ने। माइलाको त खुट्टाको त यिनीहरू पनि सबै छिल्नुपर्छ। यो माटो छ नि, यिनीहरू छिल्दै सबै माथि
ओ त्यो छिल भाइ छिल, टक्लिया।
पाल्लै पालो गर्ने साथीहरू।
ओ टक्लिया, अरू ठाउँ त बिग्रेको छैन नि होइन?
अब यस्तै हो, बिस्तारै बनाउनु पर्छ।
जम्मा यति भाइ अहिलेसम्म। किन पानी फेरि पानी हतार बगेको
म
ऊ यहाँनिर अलिक
हस् है, हामी यहाँ पार्टनर फुल गर्दै गर्छौँ। आज चाहिँ अनि बोल्ने साथीहरूले हामी भिडियो पनि बनाउँछौँ है। साथीहरूले यसो मजाले कसेर कराइदिनु पर्यो, मलाई पताउनु छोडो मान्छेहरूले।
म त झन् बोल्नै छोडेको छु आजभोलि त पैसा लाग्छ भन्छ।
त बोल्यो भने त के गर्छ कसो।
म त पानी बनाउनु जाँदैन अरे म त।
किन अरे थाक्यौ कसले?
उनीहरूले गफ मात्रै हान्छ कि नजानेलाई यो त्यो त्यो भन्छ नि। म यो हिसाब गर्दैछु कि यहाँ मान्छे जाने घोटिएको छ घोटिएको छ, त्यो सबसँग उठाएर म 20 देखाएको छ भने मात्रै म दिन्छु, नभए भोलि म जानै नदिनु।
डङ्गाको अनि रिस देखाएको
होइन,
पैसा उठाउने यहाँ त्यहाँ ह्यान त्यान म्यान यताउता भन्छ होइन।
मुखले भन्छ, तर व्यवहारमा खै के छ कस्तो छ त्यो त समितिहरूले त भनेको छैन, अरू अरू छ समितिहरूले त्यसो भनेको छैन कि गर्नुपर्छ कि पानीमा। तर कतिपय मान्छेहरू आमा पानी यस्तो चिजमा त हिँड्दैन, यहाँ रोडमा के खानु आउँछ अब।
अब सबैभन्दा धेरै कुदेको माथिल्लो माइला पनि देखाएको छु, त्यसलाई चाहिँ पैसा दिएको छ कि छैन पनि। अब
किन पैसा चाहियो हौ? पानी खान पाएन।
यसको सोच राम्रो हो कि होइन कृष्ण दाइ भन्नु त?
ठिक हो,
त्यसलाई पैसा लिँदैन अरे।
पालो पाली हानौँ न होइन?
यहाँ त यस्तो छ नि हेर्न मामा, यी मामा
बेल्ट चाहिँ बोक्नु परेन।
ठुलो गान्जाले खोज्ने खालि मै त हो।
यो उता नपस न,
ओ नहात न त अहिले यो अलग्गै
तँलाई हेर माछाले।
कसम बग्यो छ। आज बल खेल्नु भनेको बल खेल्नु बोरा झर्नु पऱ्यो एकछिन।
दाइ पिरितमा हानिदिन्छु ल।
हो। हाम्रो घरको त यता गली गर्छ एकैछिनमा।
होइन लेदो छ कि हो, फुक्को भए त खाइन्छ कि यो गरौँ छ।
कडा छ है, कडा छ मित्रहरू।
यहाँ एउटा अर्को ढुङ्गा राख्नु पनि लागेको थियो मलाई।
हाम्रो भाइहरू, हामी बाटोमा काम गर्दैछौँ दर्शकहरू। यस्तो गाह्रो छ पहाडको बसाइ। यो धरान 4 हाम्रो 4 नम्बर वडामा पर्छ यो बाटो। तपाईँहरू ढुक्कले आउनु सक्नुहुन्छ है दर्शकहरू। कोही आउनु त्यस्तो तपाईँहरूलाई अप्ठ्यारो लागेछ भने हामी जति बेला झऱ्यो त्यति बेला एम्बुलेन्स जस्तै हामी सबै यहाँ
म धनबहादुर राई त खपिरहेको छु।
तर केमिकल हालेको क्या दाजु यहाँ माटो त।
गर्दैछौँ है दर्शकहरू। यसरी
अरे धनीको डाँडाको बगला
भेना चाहिँ नआउने छ
हल्का पर छ अलि खोल्छु अघि।
भेना मेना लामपुर लाग्यो
रामपुर
तेलमपुर
उता नै साथीको आज सयम छ अरे हौ मामा, सब्जी रोपी अरे,
बुढोको पनि तेलमपुरमा आधी टाउको दुबिगएको छ,
ल्याम्पहरू पनि छ रोकिरहेको छ।
आधी टाउको मात्रै दुबेको छ है।
माइला पालो गरौँ त, पालो गरौँ,
ल थाहा हो मलाई त। ल टक्क भयो।
पालो गर्दै त्यसलाई पनि पालो देऊ।
त्यो त एक दुई घन्टा गल्दिनँ भन्छ।
सक्लिहालेँ।
बिस्तारै बिस्तारै गर्नुपर्छ नि।
अरे सक्लिया टकलिया
खै शिशिर आउने भयो नआउने भनेर ढुङ्गा टिप्न अनि मौसी हो नआएको तिनीहरू।
को एकछिन आउँछ
तिनीहरू तेलमपुर लाग्यो।
भेनासँग लाग्यो।
ओहो दाजु आएछ राजकुमार दाइ। ल
यो ठुलो पो छ है।
नगर न अहिले एकछिनपछि गर न, सबै माटोहरू भयो।
मलाई टेन्सन भइसक्यो ढुङ्गाले अनि काम सकाएर घर जानु पऱ्यो नि हामी।
यस कृष्ण दाइ तपाईँ साथीमा नमिल्ने जमाई भन्नुभयो के, तपाईँ चाहिँ दुखिँदै आउनुभयो, हामीलाई नमिल्याउनु भयो।
बादर मार्ने राजकुमार दाइले ठुलो पखाले लाई के लाई गरेर 3 रन घुमाइदिएको थिएँ मैले खरेपन माथि बाँसघारी सिमल खर्बानी लिएँ, फेरि उता आँपको बोट लगेँ माथि हाम्रो घरको, फेरि यता लिएको तौमीले पनि झुकायो।
तपाईँको भुँडी घटाउने सोच छैन अझै, अनि हिँड्नु पर्दैन।
यत्रो यत्रो जाएर
लुकेर गाडी हेरेको रातै काट्नु टाउकोमा भेट्यो।
7 लाख पर्ने गाडी किनेर घरमा थुपारेर राख्नु।
दाजुको सोचाइ पनि सही त सही हो कि। पानी पलाउँछ हौ यहाँ त, झरेको झरे गर्छ यहाँ।
रहेछ दाइ यहाँ त पलाएको पला गर्दै
शान्ति छोडेर आइज यहाँ फ्याल्छु।
होइन यो ढुङ्गा निकाल्नु
यो ठुलो छ नि त्यो,
उता त्यो बेलुका फुटेको छ नि मेरो हो, सानो बेल्ट हो कि पहिलामा पर्ला पानी नगर्ने काम गर्नुपर्छ भने कन्ट्रोल गरेर चलाउनु
यो त ठुलो पो छ त्यो। तेरो बाजु सानो छ यो थुनामा कसरी चढाएर यहाँ कता सानो छ नि यो त। यो त पानी पलाएको छ, यो पानीले जहिले झर्छ यहाँ। दाइ कसम खनिदिनु भएको
हो रहेछ दाइ। यो त कुकुर कुकुर छुट्दैन त हौ,
यहाँ त एउटै रहेछ नि, कहाँ सक्नु
पुरा सघाउँदाको फोटो आउँदो रहेछ हाम्रो, पुरा सघाउँदाको त्यसको आउँछ।
पर त पानी पुरै गर्छ, पानी
टक्लिहाल्यो यता पनि।
पानी झर्छ, यहाँ पानी झर्छ, यो पानी पलाएको
अरे टक्लिया पानी पऱ्यो भने साथी तल पनि छ यो त।
त्यसलाई हुँदैन, त्यसलाई
यता पानीबाट लतप्पै झर्छ, तल्लोबाट पलाएको हुन्छ होला।
यो त बाटो बुढो अम्बर
होइन यता पल्टाउनु होइन पल्टाइन्छ सबैजना हो।
यो तेरो बाटो ठुलो पो छ है, झम्बल त मुस्किल रहेछ।
कनिके त यहाँ आऊ त।
यसलाई बेल खै मेरो बेल त आफै आउँछ, यसले जम्मा जानु सक्ने।
यो त सानो देखिन्छ, यो त ठुलो पो छ।
राजु एकछिन
यो त लिएर मात्रै
अब समय हेरेर काम गर्नुपर्छ 5 मिनट।
आदरणीय दर्शकबिनहरू, आज हामी 2082 साल साउनको 6 गते हामी पत्रङबारी कोप्चेको जुन कर्नलमा छौँ। यो चाहिँ तपाईँ यो तल्लो देखिएको पत्रङबारी, यो देखिएको कोप्चे र त्यसको कर्नलमा भएको यो बिट चाहिँ हाम्रो हिजोअस्तिको अविरल वर्षाले क्षति पुर्याएर हाम्रो गढीथुम्का मार्ग यति विच्छेद भएको थियो। धेरै दिन भइसकेको थियो हाम्रो गाडी आवाजात गर्नु बन्द भएको थियो र कृषिलाई उत्पादनमा नापतौल गरेका ठाउँलाई कृषकहरू अति मारमा परेको थियो। आदरणीय दर्शकबिनहरू, हामी यसै सिलसिलामा यो बाटोकै सिलसिलामा हामी केही कुरा गर्छौँ। हाम्रो दानाबारी पवित्र बिहानी रिसोर्टका सञ्चालक प्रोपरेटर हाम्रो चन्द्रमान दाइज्यू, दाइ कार्यक्रममा स्वागत गरौँ। नमस्ते।
नमस्ते।
म कान्छा राई च्यानलमा तपाईँलाई अलिकति फेरि दुःख दिएँ।
ए हुन्छ, भइहाल्छ,
तपाईँहरूको जुन यो बाटोको जुन एउटा देखिरहेको छौँ, हुन त अब देखिदेखि नसोध्नु भन्ने चाहिँ एउटा उखान छ। यो वर्षौँ पहिलेदेखि यस्तो भत्तभुङ्ग भएको बाटो प्रदेश सरकार र राज्य सरकारको निगरानी केही पनि नभएको देख्नुमा आउँछ।
केही फरक पर्दैन।
अब तपाईँहरूको स्थानीयको हैसियतमा भन्नुपर्दा तपाईँलाई कसको चाहिँ गल्ती जस्तो लाग्छ, अलिकति भनिदिनुहोस् न।
त किन धुनु, अब नधुनु, माथि काम गर्नुपर्छ।
अब यो बाटोलाई भत्ताभुङ्गै भएको कुरालाई नै लिएर कुरा गर्नु पर्दाखेरि चाहिँ अब मैले चाहिँ सरसरी भन्दाखेरि जुन समयमा टेन्डर लागेको थियो, जुन समयसम्ममा सम्पन्न हुनुपर्ने त्यो समयसम्म नभएको कारणले चाहिँ यो ठेकदारकै कमजोरी लाग्छ मलाई त।
अब स्थानीय तहदेखि 2075 सालमा टेन्डर लागेर गजुरमुखीले 2 वर्षमा कालोपत्र 17 किलोमिटर चाहिँ म सक्छु भनेर उहाँले प्रतिबद्धता जनाइराख्दाखेरि स्थानीयहरू हौसिएको पनि देखेका थियौँ र उत्साहित पनि थिए। आज निराशाहित बनाएको चाहिँ यो राज्यको नीतिले हो। अब तपाईँहरू यो राज्यलाई के भन्नुहुन्छ?
मैले चाहिँ अब राज्यको कोसिस जहाँसम्म भएको देखेको हो। अब ठेकदारले चाहिँ अब कामै नगरिदिएपछि अब कसै केही नलाग्दो रहेछ। अब काम गराउनु पर्छ भनेर यहाँको हाम्रो माननीयहरूसँग धेरै कुरा राखेर
बाटो बनाउँदै हुनुहुँदो रहेछ है।
हजुर ठाउँ ठाउँमा कुरो राख्न पनि पुग्यो। फेरि पनि अब स्थलगत सम्झौता पनि भएको, तर अब ठेकदारले काम गर्छु भनेर प्रतिबद्धता जनाएको पनि थियो र सम्झौता पनि भएको थियो।
हजुर,
तर त्यो खालि एउटा लिखित कागजमा मात्रै सम्झौता भयो अनि कार्यान्वयन भएन। त्यही भएर मलाई लाग्छ यो ठेकदारलाई चाहिँ ठेकदारकै कमी कमजोरी हो, राज्यको भन्दा पनि ठेकदारकै कमी कमजोरी लाग्छ।
नेपालको न्यायालयभित्र रहेका जस्तो जनप्रतिनिधिदेखि लिएर ठेकदार पनि नेपालको एउटा कानुनको अङ्गभित्रै पर्ने भएको हुनाले राज्यले ठेकदारलाई साँडे गोरु जस्तै छोडेको देखिन्छ। तपाईँहरूलाई केही गुनासो छ कि छैन?
छोडेको त होइन, बनेको भन्ने लाग्छ हो। बनि नै हाल्दो रहेछ त, के गर्न सकिँदो रहेछ र।
अब हामीले जस्तो ठेकदारको कुरा गर्यौँ, ठेकदार, राज्य, कानुन यी सबै कुराहरू चाहिँ जनमानसभित्र र स्थानीय तहमा पनि लागू भएको हुन्छ।
ए
तर यो वर्षौं पहिलादेखि 7 वर्ष अगाडि टेन्डर लागेर सकमन्द मौन छ राज्य, ठेकदारलाई कारवाही कतै पनि भएको छैन। यसका सञ्चालकहरू सबै जीवितै छन्। तपाईँहरूलाई चाहिँ उहाँहरूलाई के भन्नु मन लागेको छ भनिदिनुहोस् न।
यो अब मैले चाहिँ यो पुच्छर बिनाको गोरु हो भन्ने लागेको छ ठेकदार चाहिँ। पुच्छर भएको गोरु भए चाहिँ यसो के अरे राज्यले निमट्दाखेरि अगाडि बढ्थ्यो होला, पुच्छरै छैन निमट्नै सकेन भन्ने लागेको छ। मैले चाहिँ राज्यलाई चाहिँ राज्य चाहिँ लागि परेको काम गराउनुपर्छ भनेर मैले बुझेको चाहिँ, तर ठेकदारले नै नगरेको देखेपछि चाहिँ म चाहिँ अब ठेकदारलाई नै दोषी देखिरहेको छु अहिलेसम्म।
हजुर, अहिले मैले तपाईँलाई फेरि अर्को प्रश्न अलिकति बाङ्गो खालको गरेँ।
ए हुन्छ भयो।
तपाईँ टोल विकास समितिको टिएलओको अध्यक्ष पनि हुनुहुँदो रहेछ र धरान उपमहानगरपालिकाभित्र मेयरज्यूले श्रमदानको कुरा श्रम अगाडि बढाएको छ र जनश्रमदानले कोकाएको पानी अहिले हामी कुरिराखेको देख्नुमा आउँछ।
हजुर हजुर
अब तपाईँहरूले उहाँहरूलाई सघाउने कि नसघाउने?
हजुर। सघाउनै पर्छ भन्ने लाग्छ, सबैले साथ दिनुपर्छ भन्ने लाग्छ, किनभने राम्रो काममा सबैको साथ सहयोग चाहिन्छ नै। म अब जस्तो कि यो बाटोकै कुरा गर्नु पर्दाखेरि पनि अब म एउटाले मात्रै, म एउटा टिएलओको अध्यक्ष भएको हैसियतले म एउटाले मात्रै सक्दिनँ। त्यही भएर यी साथीभाइलाई गुहारेँ, साथीभाइलाई साथ लिएर म पनि सबै कामहरू अगाडि सारिरहेको छु, गरिरहेको छु। त्यस्तै गरेर उहाँले चाहिँ अब त्यत्रो अभियान चलाउनु भएको छ, श्रमदान अभियान, अनि श्रमपिता भनेर उहाँको नाम पनि कहलिसकेको छ। एकदमै राम्रो पक्ष हो।
र साथ दिनुपर्छ भन्ने लाग्छ। र अब यसो साथ दिनुपर्छ भन्ने लागेकै हैसियतले र त्यही मान्यतालाई लिएर म पनि 2 दिनसम्म उहाँको श्रमदानमा उपस्थिति भएको छु। 2 दिनसम्म गिटी कुटे, जस्तो कि बिरुवा रोप्नु गएँ, अनि त्यति मात्रै म गएको हुँ। र अब सधैँ जाने र साथ दिने सहयोग गर्ने सोच ममा नभएको होइन र गाउँलेहरूमा पनि नभएको होइन, भएकै हो। तर अब हाम्रो गाउँठाउँमा पनि अब यसरी नै समस्याहरू आइरहने, हरेक तरिकाले कहिले पानीको समस्या आउने, कोही बेला बाटोको समस्या आउने, अब यस्तै यस्तै कारणले गर्दा उहाँलाई हामीले साथ दिइरहनु सकेका छैनौँ। यसमा कता कता मलाई आफैलाई नै खल्लोपन चाहिँ लागिरहेको छ। र त्यस्तै अब आगामी दिनहरूमा पनि यसरी बेला बखतमा फुर्सद भयो भने उहाँलाई हामी साथ दिन्छौँ र सहयोग गर्छौँ। यो एकदम राम्रो पक्ष हो।
अब अन्तिममा तपाईँलाई मैले छोटो प्रश्न, वडा नम्बर 4 को हैसियतले, म पनि वडा नम्बर 4 कै बासी भएको हुनाले वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राईज्यूलाई पार्टीले निष्कासन गरिसकेपछि उहाँको जुन एउटा प्रतिमा भनौँ अथवा उहाँले गरेको कामको योगदान, उहाँले ढुङ्गे पार्क बनाउँदै हुनुहुन्छ धेरै अगाडिबाट, त्यसमा तपाईँले हेर्नु भएको छ कि छैन?
हजुर, मैले धेरैपल्ट हेरिसकेँ है। अनि मलाई आफ्नो गाउँठाउँमा आफ्नो वडामा त्यो पार्क बनेकोमा साह्रै गर्व लागेको छ। मैले उहाँलाई पहिले नै भनिसकेको छु, तपाईँलाई धन्यवाद, तपाईँ वडा अध्यक्ष हुँदाखेरि बनाउनु भएको कुराहरू भनेको अब एउटा ढुङ्गे पार्क हो, त्यस्तै गरेर वडाको हाम्रो भवन भयो। साँच्चैकै भनौँ भने धरानको सबै नगरपालिका के अरे वडाको नगरपालिकाको वडाहरूमध्येमा ठुलो भवन हाम्रै चारको छ, आफूलाई गर्व लाग्छ। अनि उहाँले धेरै काम गर्नुभएको छ। हो, उहाँलाई पार्टीले होला कुन तरिकाले उहाँलाई कारवाही गर्नुभयो कि भएन, त्यो त अब गरि नै हाल्यो भन्ने कुरा चाहिँ थाहा छैन मलाई। अरे अरे कुरा सुन्नमा आएको हो।
हस् त, तपाईँले बोल्दा बोल्दै हाम्रो समयको पाबन्दीसँग मैले तपाईँसँग बिदा माग्नुपर्ने हुन्छ। आदरणीय दर्शकबिनहरू, वडा नम्बर 4 को सिलसिलामा केही रिपोर्ट गर्ने टिप्पणीमा हामीले केही कुरो छुटेको छ भने आदरणीय दर्शकबिनहरू तपाईँहरूले हामीलाई सम्झाइ बुझाइ सब्सक्राइब, लाइक, सेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। कान्छा राई च्यानल। हस् त, धन्यवाद।